लुम्बिनी प्रदेश सभाको आइतबार सम्पन्न सातौं अधिवेशनको पाँचौं बैठकमा संघीय सरकारले प्रतिशोधपूर्ण व्यवहार देखाएको भन्दै एमालेका प्रदेश सभा सदस्यहरूले कडा विरोध र खबरदारी गरेका छन्। बैठकमा बोल्दै प्रदेश सभा सदस्य रत्नबहादुर खत्रीले वर्तमान परिस्थितिलाई ऐतिहासिक मोडको रूपमा चित्रण गर्दै राष्ट्रियता र सार्वभौमसत्तामाथि प्रहार भइरहेको आरोप लगाउनुभयो। उहाँले भदौ 23 र 24 गतेका आन्दोलनलाई सही रूपमा नबुझिए मुलुक पुनः अस्थिरतातर्फ धकेलिने चेतावनी दिनुभयो।
हामी हिंसा समाधान हो भन्ने मान्यतालाई आत्मसात गर्दै हिंसा विनाशको प्रारम्भिक चरण हो भन्ने कुरामा नेकपा एमाले हेक्का राख्छ। तर आज मुलुकलाई हिंसातिर लैजाने गरी जे प्रयत्न र पहलहरू गरिँदैछ, मुलुकलाई द्वन्द्वतिर लैजाने गरी जे पहल र प्रयत्न गरिँदैछ, हामीले त्यसप्रति सचेत हुनुपर्ने स्थिति छ।
यस्तै प्रदेश सभा सदस्य विष्णु पन्थीले पूर्व प्रधानमन्त्री ओली र गृहमन्त्री लेखकलाई हिरासतमा लिनु प्रतिशोधपूर्ण कदम भएको बताउनुभयो। उहाँले निर्वाचन सम्पन्न गराउने सबै पक्षलाई धन्यवाद दिँदै नयाँ नेतृत्वलाई बधाई व्यक्त गर्नुभयो।
पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकमाथि जुन धरपकड भयो, हिरासतमा लियो, त्यो सरासर पूर्वाग्रह प्रतिशोधपूर्ण व्यवहार हो यो सरकारको। पहिलो दिन नै यस किसिमको प्रतिशोधपूर्ण व्यवहारले मुलुक चाहिँ अगाडि जाँदैन।
यस्तै प्रदेश सभा सदस्य भण्डारीलाल अहिरले सरकारी संरचनामा भएका आगोजानी घटनाको निष्पक्ष छानबिन गर्न माग गर्दै पूर्व प्रधानमन्त्री र गृहमन्त्रीलाई तत्काल रिहा गर्नुपर्ने धारणा राख्नुभयो।
वास्तवमा अहिले जनताहरू त्यही सिंहदरबार जलाइएको, मालपोत कार्यालयहरू जलाइएको जनता श्रेष्ठता प्रमाणित गराउनको लागि लाखौँ जनता त्यहाँ जान्छन्, मालपोत कार्यालयमा दुख भोगिरहेका छन्। यो कसले गर्यो? यसको पनि छानबिन हुनुपर्छ। त्यसमा को को दोषी छन् तिनलाई पनि कारवाही हुनु पर्यो। यो सरकारले त्यो छानबिन गरोस्, जो जो दोषी छन् भने तिनलाई कारवाही गरोस्। हामी यो भन्छौँ, हामी पनि सहयोग गर्छौँ।
यता प्रदेश सभा सदस्य हेमा बेलबासेले लुम्बिनी प्रदेशमा यौनजन्य हिंसाका घटना बढ्दै गएको प्रति चिन्ता व्यक्त गर्दै पीडितको संरक्षणका लागि विशेष कोष स्थापना गर्न माग गर्नुभयो। यस्तै प्रदेश सभा सदस्य अनुराग खड्काले बजेट कार्यान्वयनमा कमजोरी भएको भन्दै असन्तुष्टि जनाउनुभयो। यस्तै प्रदेश सभा सदस्य मीना कुमारी श्रेष्ठले सुशासन, पारदर्शिता र जवाबदेहितामा जोड दिँदै सरकारको ध्यानाकर्षण गराउनुभयो। यस्तै प्रदेश सभा सदस्य चन्द्रकेश गुप्ताले शिक्षामा पहुँच विस्तार गर्न र छुटेका योजनाहरू कार्यान्वयनमा ल्याउन आग्रह गर्नुभयो। प्रदेश सभा सदस्य दिपेन्द्र बहादुर पुनले वर्तमान राजनैतिक अवस्थालाई संशयपूर्ण बताउँदै बहुमतको दुरुपयोग भइरहेको टिप्पणी गर्नुभयो। यस्तै प्रदेश सभा सदस्य बसिउद्दिन खाले हावाहुरीका कारण आगलागीको जोखिम बढेको भन्दै दमकल व्यवस्थापनमा ध्यान दिन सरकारसँग माग गर्नुभयो। बैठकमा उद्योग, पर्यटन तथा यातायात मन्त्री प्रचण्ड विक्रम नेउपानेले लुम्बिनी प्रज्ञा प्रतिष्ठान स्थापना तथा सञ्चालन गर्न बनेको विधेयक सभामा पेश गर्नुभएको छ। यसैगरी बैठकमा मुख्यमन्त्री चेतनारायण आचार्यले जिल्ला सभा तथा जिल्ला समन्वय समिति सञ्चालन सम्बन्धी ऐन 2075लाई संशोधन गर्न बनेको विधेयकलाई दफावार छलफलका लागि प्रदेश मामिला तथा कानून समितिमा पठाइयोस् भन्ने प्रस्ताव पेश गर्नुभएको छ। उक्त प्रस्ताव सर्वसम्मतिले स्वीकृत भएको सभामुख तुलाराम घरती मगरले बैठकलाई जानकारी गराउनुभयो। छैठौं बैठक चैत्र 23 गते सोमबार दिउँसो 1 बजे बस्ने गरी आइतबारको बैठक सकिएको दाङको देउखुरीबाट हाम्रा सहकर्मी सन्तोष कुमार गुप्ताले जानकारी दिनुभयो।